त्यहीँको डक्टरले
मार्नु पर्ने हो त्यहाँको डक्टरलाई त,
त्यहीँ काम यो काट्नु पर्थ्यो अरे, पछि मिल्थ्यो मिलाउँथ्यो अरे, सिधा हुन्थ्यो अरे। त्यो भनेन मलाई कसैले पनि। अनि अहिले चाहिँ अब यो चौधेर पनि हुँदैन भन।
जोडेको हुन्थ्यो नि हौ। हेर त, ल हेर त, अब जिन्दगी नै दुईवटा औँला हेर्नु त खप्पै हो बिचरा, रगत नअडेर
अनि त्यो यो खुन नअडेर यो अपरेसन सिलाइ गरेर यो यहाँसम्म सिलाइ गरेको थियो सबै।
अलिअलि दुख्छ अरे।
हस्पिटलको नाम चाहिँ के हो?
बीपी कोइराला
हाम्रो डाक्टर साहेबको लापरवाहीले गर्दाखेरि आज उहाँले एउटा जिन्दगी गुमाउनु भएको छ। किनभने अपाङ्गता बन्नुभयो, नभएको मान्छे सग्लो मान्छे अपाङ्गता डाक्टर साहेबको कारणले गर्दाखेरि हुनुभयो। त्यो धरानको गाउँमा कहाँ भाडामा बसेको छ भने उनीहरूले पनि काम गर्नु पर्यो। उहाँलाई उपचार गरेको अब ब्याजमा खोजेको पैसा अरे, त्यो ब्याजको पैसा तिर्नु पर्यो, त्यो ऋणै तिरिसकेको छैन।
घरै घरै छैन
काठमाडौँ आएर उपचार गर्ने उहाँसँग एउटा क्षमता पनि छैन। हेर्नुहोस्, आमा बुढी हुनुहुन्छ, अब उहीँ बिरामी हुनुभयो, उहाँले भात पकाएर खुवाउन सक्ने पनि अब श्रीमती पनि बुढी भइसकेको कारणले गर्दाखेरि उहाँले खाना पकाएर खुवाउन सक्ने स्थिति। यहाँ बसेर मात्रै भएन, खानु पनि पर्यो, लाउनु पनि पर्यो, सबै गर्नु पर्यो।
पऱ्यो, त्यही हो नि।
अर्काले दिएको पैसाले कति पुग्छ भन्नुहोस् न सर। अरूको सहयोग, अरूको मानवीय सहयोग, अरूको महान विचार, उहाँहरू हो समाजसेवी, म होइन। मैले त एउटा यस्तो छ है भनेर मैले यो देखाएको, अपिल गरेको, सकेको सहयोग त मैले भन्नु पर्दैन। उहाँलाई मैले कति सहयोग गरेको छु, मैले व्यक्त मेरो गरेर त के फाइदा भयो त? म समाजसेवी बनेर भने भनेर त के फाइदा भयो? यहाँ चाहिँ पैसा 5000 पैसा छ। यो चाहिँ नारायण धिताल सरको धेरै 1.5 महिनादेखि नै मसँग रहेकोले यो पैसा चाहिँ मैले राखिदिएको हो। उहाँलाई दिनुभन्दा पनि हराउँछ भनेर अरू अरू खानाको व्यवस्थाहरू चाहिँ मैले गरेको हुनाले यहाँ अरू अरूबाट सहयोग ल्याएकोले उहाँलाई खास चाहिएको भनेको उपचार खर्च हो अनि अवस्था हो, पैसा मासिन्छ भनेर।
त्यसो पनि हो नि अवस्था।
5 एकछिन, 1 2 3 4 5।
5000 छ। यो 5000 चाहिँ कसले सहयोग गर्यो?
कामनाजीलाई म के भन्छु भने अब उहाँले नै चिनाजानी भएर उहाँले नै सहयोग गरेर सहयोग मागिदिनु भएको छ उहाँले नै। म त अब उहाँहरूको त्यति नाम पनि चिन्दिनँ र जति जति सहयोग गर्नु उहाँले नै गर्नुभएको छ, उहाँले माग्नु भएको छ, उहाँलाई मेरो तर्फबाट ठुलो धन्यवाद छ हजुरलाई। अब उहाँको अब मैले मेरो छोरी मलाई बुवा जस्तै मान्नुभयो र मैले पनि छोरी जस्तै मानेर उहाँले मेरो लागि चाहिँ बहुतै सहयोग गर्नुभएको छ। अब उहाँले नै सहयोग गरेर मेरो हातको उपचार उहाँले नै गरिदिन्छु भनिरहनु भएको छ र म उहाँकै आशमा बसिरहेको छु। त्यसै कारणले उहाँ जति सहयोग गर्ने मेरा म बुबाहरूलाई, दाजु दिदीबहिनी भाइ बहिनीहरूलाई सहयोग गर्दै म यति सक्छु।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म काठमाडौँदेखि एक त भक्तपुरसम्म आइपुगेको छु। भक्तपुर जुन कामना प्रसाईले मलाई फोन गरेर भन्नुभएको थियो, एकजना बुवा एकदमै दुःख पाउनुभएको छ, उहाँको हात भाँचिएको छ र उहाँको हात चाहिँ पुरै ड्यामेज छ भनेर मलाई फोन गरिसक्नु भएपछि म यो ठाउँसम्म फलोअप रिपोर्टिङको लागि उपस्थित भएको छु। आज मसँग कामना प्रसाई र हाम्रो बुवा हुनुहुन्छ। बुवाको नाम चाहिँ मैले ठ्याक्कै थाहा नभएको अवस्था, त्यसैले फत्तबहादुर भन्नुभएको छ। बुवा, जुन बुवाको हात के भएको हो, एउटा हात भाँचेको छ, अर्को हातमा तिनवटा औँला छैन। यी सबै कुराहरू म जोड्नेछु। बुवा एक्लै बस्नु हुँदो रहेछ यो कोठामा। यो कोठाको पनि म तपाईँलाई केही क्लिपहरू देखाउने छु र साथै बुवाले न खाना बनाउन सक्नुहुन्छ, न नुहाउन सक्नुहुन्छ, न कपडा धुन सक्नुहुन्छ, यी लगायतका कामहरू केही पनि गर्न सक्नुहुन्न उहाँले। तर एकदमै आपत छ उहाँलाई खानाको लागि, घरमा एक छाक खानाको लागि चामल पनि छैन। यी सबै कुराहरू हेरिराख्दाखेरि उपचार गर्नको लागि खोल्दीमा पैसा छैन। यी सबै कुराहरू कामनाजीले हेरिरहनु भएको छ। समाजसेवी कामनाजी धेरैजनाको उद्धार गरिसक्नु भएको छ, उहाँले धेरैजनालाई सहयोग गरिसक्नु भएको छ। लकडाउनको समयमा पनि धेरैजनालाई उद्धार गर्नुभएको छ। यी सबै कुराहरू हामी लिनेछौँ। तपाईँहरूले त्यतिन्जेलसम्म फुल भिडियो हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै उहाँहरू दुवैजनालाई म स्वागत गर्दैछु। हेर्दै गर्नुहोला। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते हजुर।
बुवा, तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर धनकुटा जिल्ला फलाटे गाविस वार्ड नम्बर 6 नगरपालिका भौसले। उहाँ बसोबास, तर बसोबास नभएर यतै धरानतिर यसै बनीबुतो गर्दै खाँदै थियौँ। त्यतिखेर अब घरमै पहाडतिर घरमै जाँदाखेरि जेठ 8 गते चाहिँ यो हात भाँचिएर लडेर यस्तो कान्लाबाट चिप्लेर लडेर जिब्रो थिचेर भाँचिएछ।
के गरेर भाँचेको? हजुर
भाँचिएपछि भोलिपल्टै तुरुन्त घोपा क्याम्पमा आयो। घोपा क्याम्पले 3 पल्ट अपरेसन गर्दाखेरि 2.5-3 लाख रुपियाँ सकियो भन्ने कुरो भयो। त्यहाँदेखि अनि यो हड्डी कुहिएको छ, यो हड्डी नफ्याँकी हुँदैन भन्ने कुरो गरेर उहाँबाट। अनि त्यतिकै हामी घुम्दै घुम्दै काठमाडौँतिर आयौँ।
हजुर, जुन तपाईँको भाँचियो, तपाईँ हस्पिटल जानुभयो, हस्पिटलको डक्टरले चाहिँ के भन्नुभयो र कति दिनमा उपचार हुन्छ भनेर भन्नुभयो?
अनि यहाँ राष्ट्रिय ट्रामा सेन्टरमा देखाउँदाखेरि उहाँले भन्नुभयो अहिले अब दबाई ट्रमा सेन्टरमा उहाँले भन्नुभयो अब डाक्टर साहबले भन्नुभएको छ यो दबाई खाँदै गर्नु, यो यहाँ पिप बगिरहन्थ्यो, यो पिप चाहिँ सुक्यो, अब सुकेपछि 6 हप्ता दबाई खानु भन्थ्यो।
ट्रमा सेन्टर यो खोलेर एकचोटि देखाउनै पाए हुन्थ्यो कि।
अनि अब फेरि ब्लड चेक गर्नु भनेको छ, ब्लड चेकको रिपोर्ट अब भोलि दिएपछि के भन्नुहुन्छ उहाँले, त्यही भएर उहाँ भोलि फेरि जानुपर्ने छ।
भोलि जानुहुन्छ। जुन तपाईँको उपचार गर्दाखेरि तपाईँको कति ठाउँमा भाँचिएको छ, ती हात कति ठाउँमा भाँचिएको छ?
भाँचेको त एकै ठाउँमा भाँचिन चाहिँ, तर अब यो भाँचेको ठाउँबाटै पाकेको अनि अर्कोपट्टि पनि पाकेको थियो। यो हड्डी यो माथि निस्किरहेको छ, एउटा हड्डी चाहिँ
किन तपाईँको पहिला उपचार लापरवाही भएको थियो?
खै अब त्यो के गर्छ सर, हामी त होइन डाक्टर साहबले गरेको घोपा क्याम्पमा त्यत्रो क्याम्पमा अब 3 पल्ट अपरेसन गर्दाखेरि यो
नभए त तपाईँको हात भाँचेको हात त तपाईँको निको हुन्छ प्लास्टर गरिसकेपछि, तर तपाईँको हात चाहिँ किन निको भएन भन्ने कुरो भयो कि?
खै त्यतिखेर स्टिल पनि लगाएको थियो सर, माथिबाट स्टिल लगाएको थियो, यो हड्डी ए स्टिल लगाएको थियो, स्टिल 3 महिना स्टिल निकाल्थ्यो, स्टिल निकालेपछि हड्डी कुहिएको छ यहाँ हुँदैन भन्नु उसले, त्यहाँबाट अनि यता काठमाडौँ सरेको
हड्डी निस्केको थियो अरे यताबाट छेडेर।
कति महिनापछि चाहिँ त्यस्तो कुरा गरेको?
हजुर।
तपाईँले उपचार गरिसकेपछि, प्लास्टर गरिसकेपछि कति महिनापछि त्यस्तो भयो?
3 महिनापछि सर।
3 महिनापछि नै त्यस्तो भयो। तपाईँले प्लास्टर चाहिँ कहाँ गर्नुभएको
प्लास्टर त गरेन सर, त्यो यस्तै यो के अरे स्टिल लगाएर अनि यस्तै ड्रेसिङमा गरेको सर।
थियो? स्टिल लगाएर ड्रेसिङ गरेको त्यति हो, अरू केही पनि गरेन?
अरू अपरेसन चाहिँ गरेको, 3 पल्ट अपरेसन गऱ्यो, मासु यो इन्फेक्सन छ भनेर सर सबै मासु खुर्केर फ्याँकेको थियो हड्डीमा।
के भएर खासमा इन्फेक्सन चाहिँ के भएर तपाईँले लापरवाही गर्नुभयो कि?
लापरवाही त अब सर अब बेलुकाखेरि लड्यो, त्यहाँ गाडी घोडा नपाउने, यस्तो कान्ला लड्दाखेरि मकैबारी थियो, मकै छरेको ठाउँमा अब बाल्लो सल्लो अब पछि चल्लो यसरी माडिँदाखेरि दुख्यो, त्यो भएर अब राति बेलाको कुरो थियो 8 बजीतिर।
होइन, तपाईँ जुन हस्पिटल जानुभयो, हस्पिटल गइसकेपछि उपचार गराउनु भयो, उपचार गरिसकेपछि यति महिनाभित्र तपाईँको हात ठिक हुन्छ, तपाईँ रेस्ट गर्नु, तपाईँलाई यसको लापरवाही नगर्नु भनेर डक्टरले भन्नुभएको थियो होला नि त।
लापरवाही त यहाँ हस्पिटलमा आएपछि त लापरवाही गरिएन सर, 22-23 महिना 22-23 दिन बस्यो
कति महिना बस्नुभयो? ठ्याक्कै हात भाँचिएको कति महिना बस्नुभयो?
भाँचेको 22-23 दिन चाहिँ हस्पिटल बस्यो, त्यहाँदेखि घरमा कोठाबाट धाउँदै ड्रेसिङ गर्दै गरेको।
ओके, जुन तपाईँको 22-23 दिन हस्पिटलमा बस्नुभयो, 22-23 दिनपछि घर जानुभयो, घर गइसकेपछि तपाईँले लापरवाही गर्नुभयो,
लापरवाही गरिनँ, आउँदै जहाँ ड्रेसिङ दिनै आउँदै ड्रेसिङ गर्दै गरेको क्याम्पमै।
ड्रेसिङ गर्नुभयो। जुन तपाईँको त्यो ड्रेसिङ गर्दाखेरि त्यतिखेर चाहिँ हातको कस्तो थियो, कस्तो तपाईँको निको हुँदै गएको थियो कि निको भएको थिएन कि के भयो?
निको भएको थिएन, यो पाक्दै गरेको थियो, यता पनि पाक्दै थियो, पाक्दै गर्थ्यो। ड्रेसिङ गर्दा गर्दै 3 महिना पछाडि यो स्टिल निकाल्यो, स्टिल निकालेपछि के भन्यो डाक्टर साहबले, फेरि यो हड्डी कुहेछ यहाँ हुँदैन, यो हातै काट्नुपर्छ भन्ने कुरो भयो।
यो त डक्टरको लापरवाही देखियो नि त, तपाईँको कुरा गर्यो।
त्यस्तै हो सर, अब के गर्नु, मैले त जान्ने होइन, डाक्टरहरूले गरेको।
जुन तपाईँको अब त्यहीँ ड्रेसिङ गरिराखेको छ, त्यहीँबाट स्टिल निकालिराखेको छ भने बकाइदा तपाईँको डाक्टरको लापरवाही देखियो।
अब
तपाईँले डक्टरलाई के भन्नुभएन पछि गएर?
डाक्टर साहबलाई मैले भनेको के गर्नु त अब भन्दाखेरि यहाँ हुँदैन, अब यो हातै काटेर फाल्नुपर्छ होला, हड्डी गएको छ, अब काठमाडौँ जानु भन्नुभयो। अनि पहिले नै भन्नुभएको हुन्थ्यो त खर्च वर्च सकियो, सकेपछि भन्नुभयो अब के गरी जानु त भनेर मैले भन्दाखेरि अब यहाँ हुँदैन भन्ने कुरो भयो डाक्टर साहबहरूले।
कुन हस्पिटल हो त्यो?
घोपा क्याम्प,
घोपा क्याम्प कुन ठाउँ हो यो?
धरान घोपा क्याम्प, सुनसरी।
पक्कै पनि डाक्टर साहब, तपाईँले यो भिडियो यदि हेरिरहनु भएको छ भने तपाईँको लापरवाहीले आज उहाँको जिन्दगी बर्बाद भइरहेको छ। तपाईँले त्यतिखेर अलिकति केयर गरेर उहाँको हातलाई राम्रोसँग हेरिदिनु भएको भए आज यो हालतमा हुने थिएन। ठ्याक्कै 1 वर्ष भयो भन्दै हुनुहुन्छ उहाँको यो हात यस्तो भएको, त्यतिखेर 18 महिना भइसक्यो।
18 महिना भइसक्यो, यहाँ आउनुभएको 1 वर्ष भइसक्यो।
पोहोर जेठको हो।
अनि
ओके, 18 महिना भइसक्यो। हेर्नुहोस् त, तपाईँको लापरवाहीले आज जुन त्यतिखेर नै उहाँको हातबाट पिप बग्थ्यो भनेर भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्छ, तपाईँको लापरवाही बकाइदा रूपमा देखेको छ। मैले सोधेको थिएँ तपाईँको लापरवाहीले तपाईँको हातमा इन्फेक्सन भयो कि भनेर मैले उहाँलाई सोद्धाखेरि होइन रहेछ, बिल्कुल होइन रहेछ। तपाईँको लापरवाहीले यसरी हात अहिले बिग्रिरहेको छ। उहाँलाई अहिले यो हातको उपचार गर्नको लागि सबैसँग हात फैलाउनु पर्ने अवस्था तपाईँले गराउनु भएको छ। तपाईँले उहाँको जिन्दगी खेलवाड गर्नुभयो, तर अरूको जिन्दगी यसरी खेलवाड नगरिदिनु होला। तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने प्लिज, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ मसँग सम्पर्कमा आउनुपर्ने जरुरी हुन्छ, किनभने तपाईँले गरिदिएको बिगारिदिएको हात हो यो। किनभने डाक्टर साहब धेरैजना हुनुहुन्छ, धेरैजनाको राम्रो काम पनि छ, धेरैजनाले राम्रो उपचार पनि गराउनुहुन्छ, तर तपाईँले देख्दा देख्दै लापरवाही गर्नुभएको छ। किनभने यो हात तपाईँको 20 दिन तपाईँको हस्पिटलमा बस्नुभयो, त्यसपछि आउनुभयो फलोअप रिपोर्टिङको लागि, उहाँ निरन्तर आइराख्नुभयो तपाईँको हस्पिटलमा। तपाईँले उपचार हुँदैन, तपाईँ काठमाडौँ जानु भन्नुभयो। त्योभन्दा अगाडि नै उपचार गर्नुभन्दा अगाडि नै तपाईँले किन भन्न सक्नु भएन काठमाडौँ जा भनेर? तपाईँको हस्पिटलमा उपचार गराउनु भयो, पैसा हुन्जेल उपचार गर्नुभयो, त्यसपछि पैसा सिद्धिसकेपछि तपाईँ काठमाडौँ जा भनेर उहाँलाई भन्नुभयो। यो बकाइदा रूपमा तपाईँलाई मैले मात्रै होइन, आम दर्शकबिनले तपाईँलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ। दर्शकबिनहरूले पनि तपाईँलाई निर्णय गर्नुहुनेछ। अरू कुरा म गरिरहेको छु। जुन तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँ कुन हस्पिटलमा उपचार गर्नुभयो?
पहिला आयौँ र भक्तपुर देखायौँ, भक्तपुरले भनौँ उहाँ वीर हस्पिटल जानु, उहाँ ट्रमा सेन्टरमा उहाँ हुन्छ हड्डीको भन्नुभयो। अनि उहाँबाट तुरुन्तै उहाँ गयौँ। उहाँ गएपछि अनि देखायौँ, देखाएपछि दबाई दिनुभयो उहाँले, दबाई खायौँ, दबाई खाँदै गर्नु भन्नुभयो। अनि हेर्नुभयो ठिकै छ लु, यो काम र भएन त्यतिखेर त। अनि दबाई खाँदै बस्दै गर्दाखेरि भएन लकडाउन भइदियो। लकडाउन नै अगाडि नै यो घाउ निको भएदेखि अपरेसन गर्ने कुरो थियो, घाउ निको भएन, पाक्दै थियो, पाक्दा पाक्दै अनि
त्यहाँ उपचार गर्ने डक्टरको नाम चाहिँ के थियो?
त्यहाँ
त्यहाँको त्यो डक्टरको नम्बर छ तपाईँसँग?
नम्बर त थियो, अहिले उहाँ चाहिँ हुनुहुन्न,
अहिले हुनुहुन्न, त्यो उहाँ रिटायर हुनु भइसक्यो।
खोइ बज्रतिर गएछ भन्नुहुँदै थियो।
Okay okay okay. अनि तपाईँ
धरानको ए
होइन यहाँको
काठमाडौँ आइसकेपछि काठमाडौँको डक्टरले चाहिँ के भन्नुभएको छ अहिले चाहिँ
यहाँ
काठमाडौँको डक्टरले त अहिले चाहिँ अब यो पाक्न छोडेछ, अनि यो पट्टी चाहिँ बाँधिराख्नु, यो हुन्छ यस्तो यस्तो हुन्छ हात पट्टी बाँधिराख्नु, घाउ सुकेछ राम्रै भएछ, यो ब्लड गएर ब्लड चेक ब्लड गएर चेक गर्नुपर्ने भन्नुभयो।
के भन्नुभएको छ?
अनि हिजो अस्तिको दिन गएर ब्लड दिएछु, भोलि गएर त्यो ब्लड रिपोर्ट दिएपछि अनि के भन्नुहुन्छ उहाँले त्यही हिसाब गर्नुपर्ने भन्नुभएको छ।
तपाईँको अर्को हात पनि त्यस्तै ड्यामेज भएको छ, यो अर्को हात औँलै छैन तपाईँको,
यो त सर यो मिलमा काटेको हो, धरान नै फर्निचर मिलमा मुढा चिर्दाखेरि काटेको हो, काम गर्दा मुढा ठेल्दाखेरि चिप्लेर त्यो आराले काटेको हो।
काम गर्दा गर्दै हात छिर्यो,
यो पनि अब 4-5 त भयो त्यहीँ क्याम्पमै गरेको।
खप्पै छिर्यो,
यो तिनवटा यो चाहिँ यो काट्नु पर्थ्यो अरे, पछि मिल्थ्यो मिलाउँथ्यो अरे, सिधा हुन्थ्यो अरे, त्यो भनेन मलाई कसैले पनि।
तिनवटा औँला छैन।
अनि अहिले चाहिँ अब यो
जोडे भए हुन्थ्यो नि हौ, हेर त
24 घन्टाभित्रमा तपाईँको औँला जोड्न मिल्थ्यो?
मिल्थ्यो।
24 घन्टा त के काटेको घन्टाभित्रमा पुग्दा नि मिल्दैन भन्ने कुरो गरे डक्टरहरूले।
अनि कहाँको
कहाँको डक्टर? त्यहीँको डक्टरले?
त्यहीँ घोपा क्याम्पमै हो सर।
त्यहाँको मार्नु पर्ने हो
त्यहीँको डक्टरले?
त्यहीँ घोपा क्याम्प इमर्जेन्सी।
त्यहाँको डक्टरलाई त। अनि
अनि तातै गएको खुन चौँधेर पनि हुँदैन भन।
ल हेर त अब जिन्दगी नै दुइटा औँला हेर्नु त खप्पै हो बिचरा, रगत नअडेर
अनि त्यो यो खुन नअडेर यो अपरेसन सिलाइ गरेर यो यहाँसम्म सिलाइ गरेको थियो
त्यो
अहिले पनि दुख्छ अरे।
सबै।
हस्पिटलको नाम चाहिँ के हो?
बिपी कोइराला सरकार धरान घोपा क्याम्प भनेर ठुलो हस्पिटल थियो।
धरान गोपा क्याम्प हो धरान
अब
धेरै लापरवाही छ, तपाईँले देखिरहनु भएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यो हात। अनि तपाईँको जुन यो हात काटिसकेपछि तपाईँको साउले के भन्नु?
सिधा हुनु पऱ्यो।
साउनी कता गयो
मेरो साउले त्यही त उपचार गर्दा गर्दै अनि साउने क्षतिपूर्ति दिन्छु, अलिअलि दिन्छु, यसो बन्द व्यापार गर्ने व्यवस्था हुन्छ भन्दा भन्दै साउने भागेको त्यो पनि छैन,
मान्छे नै हरायो अहिले,
तपाईँको बिमा गरेको थियो कि थिएन?
बिमा थिएन, प्राइभेटै थियो।
प्राइभेटै।
अब गर्दा गर्दै 8 महिना भएको थियो त्यहाँ काम गरेको, त्यो काम गर्दा गर्दै यस्तो भयो, यस्तो भएपछि 1 महिना पछाडि मान्छे नै भागिदिएछ।
मान्छे नै फरार, त्यो कता गयो छैन अरे।
त्यही अलिक उपचार चाहिँ गऱ्यो 5-7 दिन।
अहिले तपाईँको यो दुइटा हात यस्तो छ, तपाईँ अहिले खानाको लागि समस्या पर्छ, यहाँ तरकारी पकाउनको लागि समस्या पर्छ, चिया पकाएर खानको लागि समस्या पर्छ, सबै कुराको लागि समस्या पर्छ। कसरी कसरी गरेर खानुभएको छ अहिले यो अवस्थामा?
समस्या छ सर। अब यस्तो दुईवटा अम्लोले च्याप्नुपर्छ, खाना खाना नै अम्लो चम्चीले यस्तो च्यापो। अब यही दुईवटा अम्लोले यसो चलायो, हुँदाखेरि नहुँदा यो छिमेकीहरू वरतिर पर्दै यसो गरिदिनु भन्दा गरिदिन्छ नि त, यस्तो भइरहेको छ सर।
भनेपछि धेरै समस्या छ अहिले यतिखेर।
दियो अनि
समस्या छ हजुर, के गर्ने, यो त चल्दैन। त्यही पनि यसले पहिले यो यति पनि हुँदैन थियो, अहिले चाहिँ अलिक यो दुईवटा औँला जोडिन्छ, औँला चाहिँ चल्छ नै, यो हात चाहिँ चल्छ नै भन्ने कुरो चाहिँ भइरहेको छ अहिलेसम्म।
औषधि खाँदा
र
पक्कै पनि तपाईँ काठमाडौँ आउनुभएको छ अहिले होइन, अब उपचार होला, कति जति लाग्छ भनेको छ खर्च?
यति यति भयो,
त्यही अपरेसन गर्ने खर्च चाहिँ अहिले हामी तोक्न सक्दैनौँ कि कति लाग्छ, त्यो चाहिँ भन्न सकिँदैन भन्ने कुरो।
आर्थिक कतिको छ तपाईँको घरमा चाहिँ?
आर्थिक घरमा त सर केही छैन नि सर, के हुनु र।
घर पनि छैन के
पहिला के काम गर्नुहुन्थ्यो?
पहिले त यही बनिबो त जोगाडी जोगाडी काम यस्तो हाजिरा काम गर्दै हिँड्ने, यतै मिलमा काम गरौँ, अनि त्यही महिना कहिले
तपाईँको छोराछोरी घरमा को हुनुहुन्छ? तपाईँको वाइफ कहाँ हुनुहुन्छ?
वाइफ पनि अहिले धरानतिरै हुनुहुन्छ, हिजो अस्ति आउनुभएको थियो, बिमारी भएर उहाँ पनि उतै बिमारी हुनुहुन्छ, त्यो भएर अब जानु भनेर उतै पठाइदिएको।
भने समस्या नै समस्याले झेलेको छ यो जिन्दगी होइन त?
हेरेको छ। अब छोरो छ एउटा, त्यो पनि अब यस्तै यस्तै काम गरी खान्छ।
3-4 लाख खर्च भएर अहिले त्यो पनि चिर्दैछ अरे छोराले पनि।
अब त्यो पनि अब ब्याज त तिर्नै पऱ्यो, साउन नसके नि ब्याज तिर्दै अब त्यही खाना उसको पनि परिवार पाल्नलाई कोठा भाडा तिर्न असुविधै छ सर त्यसको पनि। त्यो भएर अनि म चाहिँ
अब यतिखेर तपाईँलाई सहयोग बोकेर हाम्रो कामनाजी आउनुभएको छ। कामनाजीले तपाईँलाई धेरै हेल्प गर्नुभएको छ भन्ने कुराहरू सुनेको पनि छु मैले।
उहाँले त धेरै गर्नु त आमा भन्दा पनि आमा बाबुलाई भन्दा पनि बेसी गर्नुभएको छ उहाँले त, किन गर्नुभएको छैन सबै अब व्यवस्थै उहाँले मिलाइदिए दिनुभएको बस्ने ठाउँमा त
तपाईँलाई अहिलेसम्म कामनाजीले हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ होइन त?
गरिरहनु भएको छ हजुर, गरिरहनु भएको छ।
उहाँले नै गर्नुभएको छ। अरू गाउँका इष्टमित्र दाजुभाइ साथीभाइले पनि गरेका छन्, प्रायः जस्तो चाहिँ उहाँले नै गर्नुभएको छ।
मैले भन्छु सबैलाई भने
को भाडा पनि छुट गराइदिनु भएको छ।
छुट गराउने उहाँले नै भन्नु भएको छ।
छुट छ।
अब उहाँ घरवालाले पनि राम्रै हुनुहुन्छ, उहाँ पनि
घरवाला राम्रो मान्छे हुनुहुन्छ, सरकारी एउटा जग्गा। नमस्ते टिभी न्युजलाई। उहाँ चाहिँ सरकारी जागिरी पनि हुनुहुन्छ होइन, अब आर्मीको उयो हुनुहुन्छ, आर्मीको अब यो सुबेदार के हुन लाग्नु भएको छ। अनि उहाँको श्रीमान अमेरिका हुनुहुन्छ। एकदम मनकारी राम्रो मान्छे हुनुहुन्छ। अब अर्काको लागि दुःख गरेर देशको लागि नै एउटा समर्पित काम गरेर हिँड्नु भएको छ होइन। र पनि अब घरमा त अरूले पनि, तर उहाँलाई तपाईँ बस्नु भएको छ, यस्तो दुःख छ, तपाईँलाई म भाडा लिन्न भन्नुभएको छ, घर यताउता हेरिदिएर गरिदिनु भन्नुभएको छ।
बस्नु अब हेर्नु घर राम्रो रेखदेख गरिदिनु, मान्छे के कति बस्छ राम्रो मान्छे राखिदिनु भन्ने कुरो छ।
अहिलेसम्म उहाँलाई भाडा लिनुभएको छैन।
अब पानी बत्तीको यताउति सबै उहाँहरूले पानी बत्तीको र फोहोरको चाहिँ अब तिर्नु यसो उसो
उहाँलाई
एकदम राम्रो नि, आएपछि
भन्नुभएको छ। अनि बस्दै गर्नु, अब हामी पछि आएपछि के कसो हुन्छ त्यतिखेर अनि आएर हामी हजुरहरूलाई चाहिँ राम्रो तरिकाले बिदा गरौँ ल भन्ने कुरो गर्नुभएको छ उहाँहरूले।
हेरौँ होला।
अब उहाँ पनि आउनुहुन्छ अरे
अहिलेसम्म भाडा माग्नु भएको छैन। पानी बत्तीको यसो अलि तिर्दै गर्नु, यसरी त्यो गरिदिनु, पछि आइसकेपछि तपाईँहरूलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ। अहिलेसम्म भाडा लिनुभएको छैन।
भन्नुभएको छ, भाडा दिनुहोस् भन्नुभएको छैन।
त्यस्तो यस्तो विश्व नै त्रासित भएको बेलामा, विश्व आक्रान्तित भएको बेलामा यत्रो सहयोग गर्नु भनेको त यो त एकदम जिन्दगीभरिकै धेरै ठुलो भगवान्ले नै उयो गर्छन् के।
10-11 महिना भइसक्यो यहाँ बसेको, अब बसेको अहिलेसम्म।
ओके, अब म कामनाजीसँग कुराकानी गर्दैछु। कामनाजीले धेरै हेल्प गर्नुभएको छ, धेरै समाजसेवी पनि गर्दै आउनुभएको छ। तपाईँको त नामै काफी छ होइन, समाजमा हरेक गतिविधिलाई निहाल्दै तपाईँले घाँस बाँस कपासको व्यवस्था गर्दै आउनुभएको छ धेरैजनालाई। आज बुवालाई पनि तपाईँले गरिरहनु भएको छ, पैसा सहयोग गरिरहनु भएको छ, आज पनि पैसा सहयोग बोकेर आउनुभएको छ भनेर तपाईँको मुखले भन्दै हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि आज चाहिँ तपाईँ यसरी यहाँ आउँदाखेरि बुवालाई यसरी सबै कुराहरू निगालेर हेरिरहँदाखेरि तपाईँको मनमा कस्तो लाग्छ?
नमस्ते टिभी न्युज नेपाललाई हजुरलाई स्वागत छ। उहाँदेखि यत्रो समय लिएर चाहिँ यहाँसम्म इन्टरभ्यू लिन आइदिनु भएकोमा धेरै धेरै सम्मानका साथ आभार व्यक्त गर्न चाहन्छु। र उहाँलाई चाहिँ यो उमेरमा, यो उमेर भनेको त मागेर खाने उमेर होइन, बसेर खाने उमेर जस्तो भए पनि परिवारसँग रमाउने उमेरमा आज हाम्रो डाक्टर साहेबको लापरवाहीले गर्दाखेरि आज उहाँले एउटा जिन्दगी गुमाउनु भएको छ। किनभने अपाङ्गता बन्नुभयो, नभएको मान्छे सग्लो मान्छे अपाङ्गता डाक्टर साहेबको कारणले गर्दाखेरि हुनुभयो। एउटा हातलाई उपचार गर्दाखेरि उपचारको लापरवाही नजोडिदिएर अम्ला त्यस्तो भयो भने अर्को हातलाई भाँचिँदाखेरि 3 टुक्रा भाँचेको त हात जोडिन्छ भने उहाँको चाहिँ यसरी माथि हड्डी निस्केको थियो।
यहीको थियो,
डाक्टर साहेबकै लापरवाहीले यदि उहाँसँग आर्थिक थिएन भने पनि यो उपचार गरिदिन्छु आर्थिक जुटाउनु भनेको भए उहाँले आर्थिक जुटाउनुहुन्थ्यो, त्यो पनि भनिदिनु भएन। पैसा हुइन्जेल उहाँहरूले खोजेर ल्याइन्जेल उहाँको उपचार भयो, सिधै देखियो।
सिधै देखियो नि।
त्यस पछाडि उहाँको उपचार भएन भनेपछि गरिबको लागि चाहिँ यहाँ न्याय पनि पाउँदो रहेनछन् र उहाँ बाँस गाँस केही पनि पाइएन। अब हेर्नुहोस् त, अब यो अवस्थामा छोराछोरी भएर के भने छोरीहरू अर्का घर गएका छन्, उनीहरूको पनि आर्थिक अवस्था के छ, उनीहरूको पनि आफ्नै गरेर खानु पर्यो। एउटा छोराको 3जना छोराछोरी त्यो धरानको गाउँमा कहाँ भाडामा बसेको छन्, उनीहरूले पनि काम गर्नु पर्यो। उहाँलाई उपचार गरेको अब ब्याजमा खोजेको पैसा अरे, त्यो ब्याजको पैसा तिर्नु पर्यो, त्यो ऋणै तिरिसकेको छैन।
घरै घरै छैन
काठमाडौँ आएर उपचार गर्ने उहाँसँग एउटा क्षमता पनि छैन। हेर्नुहोस्, आमा बुढी हुनुहुन्छ, अब उहीँ बिरामी हुनुभयो, उहाँले भात पकाएर खुवाउन सक्ने पनि अब श्रीमती पनि बुढी भइसकेको कारणले गर्दाखेरि उहाँले खाना पकाएर खुवाउन सक्ने स्थिति। यहाँ बसेर मात्रै भएन, खानु पनि पर्यो, लाउनु पनि पर्यो, सबै गर्नु पर्यो।
पऱ्यो, त्यही हो।
अर्काले दिएको पैसाले कति पुग्छ भन्नुहोस् न सर, कति पुग्छ यो? तर यहाँ यति बाहिर घर भाडा चाहिँ नलिनु भएको छ। यो मैले सहयोग गरेको होइन, यो चाहिँ अरूको सहयोग, अरूको मानवीय सहयोग, अरूको महान विचार, उहाँहरू हो समाजसेवी, म होइन। मैले त एउटा यस्तो छ है भनेर मैले यो देखाएको, अपिल गरेको, सकेको सहयोग त मैले भन्नु पर्दैन। उहाँलाई मैले कति सहयोग गरेको छु, मैले व्यक्त मेरो गरेर त के फाइदा भयो त? म समाजसेवी बनेर भने भनेर त के फाइदा भयो? जसले सहयोग गर्छ त्यो समाजसेवी। तपाईँ यहाँसम्म आउनुभयो, तपाईँ समाजसेवी। जसले ल्याएर सहयोग गरिदिनु भएको छ उहाँ समाजसेवी, म होइन। र मेरो समाजसेविता भनेको उहाँले देख्नुपर्ने हो। मैले उहाँलाई कतिको रेस्पेक्ट गरेको छु, उहाँलाई मैले कतिको हेरेको छु, उहाँलाई मैले चिया पानी खाजा, उहाँलाई म एउटा मानव हो, यो मानव धरतीमा आइसके पछाडि हामी हाम्रो लागि मात्रै जन्मेका छैनौँ, हामी अरूको लागि पनि जन्मेका हौँ। हाम्रो लागि त के, आफ्नो लागि त जन्मेको त कुकुर पनि जन्मेको छ नि, तर हामी हाम्रो लागि मात्रै जन्मेको होइन। तपाईँ पनि त तपाईँको लागि जन्मिनु भएको होइन र त तपाईँ यत्रो पीडा भएको मान्छेसँग इन्टरभ्यू लिन आउनु भएको छ नि। त्यो भएको हुनाले हामी मानव हाम्रो लागि मात्रै जन्मेको होइनौँ, अरूको लागि। र जसले यो भिडियो हेरेर साथ दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको हाम्रो छोरा यो होस् छोरी, उमेर हुइन्जेल बाउ आमाको सासु ससुराको पसिना खाने, सम्पत्ति चुस्ने र उमेर सकेपछि तिनीहरूलाई नै गाली गलौजी गर्ने, घरबाट निकाल्ने, कुट्ने पिट्ने, यो एकदम भाइरल भएको छ। यस्तो कसैले नगरिदिनु होला। हेर्नुहोस्, बुढाबुढी र बच्चा भनेको भगवान् हो। हेर्नुहोस्, भगवान्को रूप हुन्छ। त्यो कारणले बुढाबुढीलाई चाहिँ माया गर्नुपर्छ। र उहाँ एउटा सहयोगको लागि माग्नुभयो भने के हो, यो बुढोलाई ला भनेर 5 रुपियाँ 10 रुपियाँ फालिदिन्छन्, तर त्यो होइन नि, उहाँलाई पनि मजबुरी भयो नि मागेर खानलाई। बिचरा उहाँलाई कतिले त्यसो गरेको छ, यो बुढोलाई ला भनेर 10 रुपियाँ फालिदिएका छन्, माग्न आयो भने माथि त्यो होइन।
भन्छ नि अब, किन नभन्ने, भन्छ नि अब होइन, काम गरेर खा भन्छ नि अब।
सकिन्छ हाम्रो मानवीय सहयोग मनबाट हातमा दिँदा पनि त हुन्छ नि 5 रुपियाँ, होइन?
किन
सकेको सहयोग गर्न हेर्नुहोस्, खाने आफ्नो लुगा कपडाको कटाएर पनि त 500, 1000, 200, 300 सहयोग गर्न सकिन्छ नि। तर त्यसो नगरौँ। हेर्नुहोस्, सबैजनालाई म भन्छु सकिन्छ सहयोग गरौँ, सकिँदैन सहयोगी मनसँग पुगौँ। सबैजनालाई सहयोग गर्नु सकिँदैन। यस्ता पीडितहरू धेरै छ हाम्रो नेपालमा। हामीले अब नेपाल सरकारले गर्नुपर्ने काम पत्रकारले, समाजसेवीले, अभियन्ताले गरिराख्नु भएको छ। सबैजनालाई म सम्मान गर्न चाहन्छु। र आजको जुन पैसा मैले उहाँसँग सहयोग बोकेर आएको छु, सबैजनाले चिन्नुभएको एकदमै राम्रो नमुना जोडी, धेरै वर्षदेखि चाहिँ कर्मथलो बनाएर बस्नुभएको बेल्जियममा, उहाँहरू दुवैजना नमस्कार गर्न चाहन्छु। र नामै काफी छ, नारायण धिताल सर र सुनिता गुरुङ, सुनिता नारायण। र उहाँहरू नयाँ एल्बम पनि निकाल्दै हुनुहुन्छ। उहाँहरूको हेरेर साथ दिनु र उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र उहाँहरूले जुन यो रकम पठाउनु भएको छ मसँग खातामा हाल्नुभएको 1.5 महिना भइसक्यो। र उहाँको यहाँ चामलको यताउतिको व्यवस्था चाहिँ मैले अरू अरूबाट साथीभाइहरू जस्तै अब दिदीबहिनी बुहारी कोशी बुहारी सङ्घले पनि सङ्घ होइन, मेची महाकाली बुहारी सङ्घ हाम्रै साथीहरू पुष्पा दिदीहरूको टिमबाट उहाँहरूलाई सहयोग भयो, उहाँलाई सम्मान गर्न चाहन्छु।
मेची महाकालीसँग
उहाँहरूले चाहिँ चामल, दाल, नुन, तेल, चाउचाउ, बिस्कुट, 1500 पैसा र एक सेट लुगा मेरो साथी हो मलाई भन्नुभएको थियो।
लुगा
मैले चाहिँ एउटा पीडित आश्रममा धेरैलाई दिएको हुन्छ, यो पीडित एकजना हुनुहुन्छ, किनभने मेरो आँखाको नजरमा मैले रात दिन मैले हेर्नु परेको छ नि त, त्यहाँ सहयोग गरौँ न साथी भन्दाखेरि हाम्रो पुष्पाजीले चाहिँ ठिक छ कामनाजी भनेर उहाँको टिम आएर मेची महाकाली बुहारीसँग आएर चाहिँ उहाँलाई सहयोग गरिदिएर जानुभयो। त्यो दिन म छुटेँ, म बाहिर गएको थिएँ र उहाँहरूलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु। र नारायण धिताल सरलाई र 5000 पैसा चाहिँ इजरायलमा धेरै वर्षदेखि कर्मथलो बनाएर बस्नुहुने बालिका गिरी दिदीलाई चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धेरै सम्मान गर्न चाहन्छु। बालिका दिदीलाई, बालिका दिदीले चाहिँ त्योभन्दा धेरै दुई चारचोटि नै मलाई पैसा पठाएर धेरै पीडितलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई सम्मान गर्छु। 5000 उहाँले पनि सहयोग गर्नुभएको छ। र अरू अरू पनि सहयोगी मनहरू हुनुहुन्छ। यहाँ पुष्प दाईले अस्ति 2500 गर्नुभयो, सुनिता दिदीले 2500 गरेर कोठामै आएर गर्नुभयो दसैँको बेलामा। त्यो पैसा पनि हामीले जम्मा गरेर राखेका छौँ, किनभने खानको लागि दुःख सुख छ, उपचारको लागि हामीलाई पैसा चाहिएको छ।
हजुर
उहाँको उपचार चाहिँ गराइदिनै पर्नेछ।
हजुर हो।
हेर्नु है, मैले 5 रुपियाँ, 10 रुपियाँ, 100, 1000 खोजेर भए पनि उहाँको उपचार गराइदिनु छ। त्यो कारणले त्यो सहयोगको अपिलमा लागेको छु मैले होइन। त्यस कारणले तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ एकदमै धेरै। र उहाँलाई सहयोग गर्ने पनि अब इजरायलबाट सीता विष्टले, सीताजी उहाँ धेरैवटा सङ्घ संस्थामा जोडिनु भएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ, 6000 सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पैसा पठाउनु भएको छ, उहाँले उपचारको लागि सहयोग दिन्छु भन्नुभएको छ। नारीको लागि नारीको उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँले सहयोग गरिदिनुहुन्छ। र अरू अरू पनि हाम्रो नारीको लागि नारीको हाम्रो पूर्व अध्यक्षदेखि लिएर धेरैजना इजरायलमा जोडेर बस्नु भएको छ। नेपालमा चाहिँ नारीको लागि नारीको म सचिवमा छु। हाम्रो अध्यक्षजीहरू, हाम्रो यहाँ राधिकाजीहरू हुनुहुन्छ, यहाँ साबेजीहरू हुनुहुन्छ, उहाँहरूले पनि सकेको सहयोग गर्छौँ भनेर चाहिँ कुरा राखेको छु होइन। उहाँहरूले नि सक्यौँ भने हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ होइन। त्यस कारणले अहिले चाहिँ यो अभियान मैले लगभग 2 महिनादेखि नै चलाइराखेको छु होइन। त्यस कारणले सबैजनाले सहयोग गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला र उहाँले सकेको सहयोग पनि गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले यो सहयोग गरिदिनु भयो भने चाहिँ उहाँले एकदमै धेरै खुट्टा हात चल्यो भने नयाँ जीवन पाउनुहुन्छ। र हाम्रो कतारमा रहनुहुने हाम्रो डोरी लाउरे दाई, दाई वा भाइ, म भाइ भन्छु, मिलन दाई, उहाँको आइडी असली आइडी मिलन दाई, मिलन भाइले, मिलन दाई भनौँ कि भाइ भनौँ, जस दाजुभाइ जो भए पनि उहाँले चाहिँ 10,000 सहयोग गर्छ है कामनाजी भनेर म्यासेज गर्नुभएको रहेछ, उहाँलाई धन्यवाद गर्न चाहन्छु। अरू अरूले पनि सहयोग गर्छु भन्नुभएको छ, तर पैसा पठाउनु भएको छैन होइन, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र असल सीमा टोल सुधार समितिका हाम्रो अध्यक्ष गोकुल खत्रीजीलाई सम्मान गर्दै उहाँले पनि अस्ति यो लकडाउनको बेलामा उहाँसँग खाना थिएन, त्यति बेला हाम्रो यो असल यो छिमेकी टोलबाटै उठाएको एकजना पीडितको लागि उठाएको पैसा 20,000 थियो, त्यो भित्रबाट 3,000 दिनुभएको छ। त्यसमा ग्यास किनेको छ अनि अरू चाहिँ उपचार आउन जानको लागि खर्च भएको छ, दबाई सबाईहरू हिँड्दाखेरि खर्च भएको छ।
खर्च हजुर, दबाई हजुर।
र यहाँ टोलबाट पनि सबैजनाले उठाएर हामी उपचारको लागि चाहिँ सहयोग गर्छौँ है कामनाजी भन्नुभएको छ। सबैजना यहाँनिर जतिसम्म हाम्रो टोलमा बस्नुहुने सबैजना यहाँका अभिभावकहरू, दिदीबहिनी, दाजुभाइ, यहाँका सामाजिक मनुभएका मेरा छरछिमेकी, साथीभाइ, इष्टमित्रहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद र उहाँहरूलाई सम्मान गर्न चाहन्छु। उहाँहरूको मायाले, उहाँहरूको आशीर्वादले गर्दाखेरि यो टोलमा बस्नको लागि लायक भएर बसेको छु, राम्रो भएर हिँड्न पाएको छु। उहाँहरूले यति माया नगरिदिनु भएको भए म समाजमा यसरी काम गर्न सक्ने थिइनँ। उहाँहरूले ऊर्जा दिनुभएको छ, माया दिनुभएको छ। यी यस्ता बुढाबुढी बाबुआमाहरू हुन्छ, उहाँहरूको आशीर्वादले गर्दा मात्रै मैले चाहिँ काम गर्ने अवसर पाएको छु। उहाँहरूले माया दिनुभएको छ र त म एउटा सामाजिक क्षेत्रमा काम गर्ने फिल्डमा पाएको छु नि, नभए उहाँहरूले नै राम्रो नभनिदिनु भएको भए त मैले काम गर्न पनि पाउने थिइनँ भन्न चाहन्छु। र बुवासँग सोधिदिनु होला, उहाँ बुवासँग पनि सोधिदिनु होला हजुरले, के अरे उहाँलाई चाहिँ कसरी सहयोग गर्ने, कोबाट सहयोग आउँछ, अहिलेसम्म कसले सहयोग गरिराखेको छ, कसले गर्नुभएको छ र कामना परसाईले कस्तो सहयोग गरेको छ भनेर मैले मेरो वर्णन गरेर त कामै भएन, उहाँहरूले कस्तो रूपले हेर्नु भएको छ त्यो चाहिँ उहाँहरूबाटै लिइदिनु भए आभारी रहन्थेँ।
पक्कै पनि कामनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुराकानी गर्दै जाँदाखेरि लामै हुन्छ है, तर म फेरि यता बुवाहरू हुनुहुन्छ, बुवाहरूसँग कुराकानी गर्छु। बुवा नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त बुवा।
वीरबहादुर बस्नेत।
दिलबहादुर बस्नेत। जुन कामनाजी आउनुभएको छ उहाँलाई सहयोग गर्नको लागि भनेर होइन, तपाईँ समाजसेवामा निरन्तर लागिरहनु भएको छ कामनाजी। कामनाजी कस्तो लाग्छ तपाईँलाई?
राम्रो खालको मान्छे, मान्छे चाहिँ केटाकेटी, काम चाहिँ राम्रो गर्ने।
काम चाहिँ राम्रो काम गर्ने। उहाँले ठ्याक्कै तपाईँकै एरियामा बस्नु भएको छ, यो समाजसेवामा सबै तपाईँको घर जोडेर बस्नुभएको छ।
सँगै घर जोडेर
ठ्याक्कै समाजसेवामा लाग्नु भएको कति भयो कामनाजी? मैले कामनाजीलाई सोधिनँ, तपाईँलाई सोधेँ।
अहिले 5-6 वर्ष जस्तो भयो मलाई थाहा भएको।
5-6 वर्ष। तपाईँको नाम के हो बुवा?
म डिकबहादुर कार्की हुँ।
दिलबहादुर।
हजुर, घर मेरो यहीँ हो।
तपाईँको घर पनि यहीँ हो? तपाईँको कामनाजीले उहाँ बुवालाई अहिले जुन हात त्यस्तो भएको छ उहाँलाई पनि सहयोग गर्न आउनुभएको छ यतिखेर, उहाँको लागि भनेर तपाईँको हरेक कुराहरू उहाँले गरिरहनु भएको
सबै नानीले नै बेहोरेको छ, गरेको छ।
गर्नुभएको छ, सबै थोक गरिदिनु भएको छ। चामलहरू नसकियो भने उता जुत्ता किनिदिनुहुन्छ, कहिले कहिले लुगा के दिइराख्नु भएको छ, सोधिराख्नुहुन्छ, खाजा नास्ता
है, त्यही त।
चिया स्याहार।
चिया सियाको पनि व्यवस्था गरिदिनुहुन्छ। उहाँबाट धेरै धेरै राम्रो गर्नुभएको छ।
धेरै सहयोग गर्नुभएको रहेछ।
भने सबै सहयोग कामनाजीले गर्नुभएको छ।
कामनाजीले
धेरै चाहिँ
अब मैले चाहिँ एउटा बुद्धि र बलको, अब अरूले पनि सहयोग गर्नुभएको छ, सबै मैले गरेको भन्नु मिल्दैन।
उहाँले गरिदिनु भएको हो। होइन, उहाँले बोलिदिनुहुन्छ, भनिदिनुहुन्छ, अनि अरूले पनि केही सहयोग गर्नुभएको छ।
अलि धेरै धेर थोर गर्छन् अरूले।
हजुर, तरकारी सरकारीहरू काटिदिन्छु आएर, अब सकेको त्यही त हो नि।
त्यही त, के गर्नु फेरि बसिरहन पाउने होइन, उता र उता
अनि दारी सारी तपाईँले काटिदिनुहुन्छ भन्नु
दारी सारी म काटिदिन्छु, यसो त्यसो गरिदिन्छु, कहिले तरकारी काटिदिन्छु यहीँ आएर।
उसको हातै के गर्नु गर्ने
भनेपछि एकदमै मिल्ने साथी हो तपाईँ।
हजुर, मेरा नातामा सम्धि पनि पर्नुहुन्छ।
साथी।
मेरो मात्रै साथीहरू तपाईँहरू चाहिँ मेरो साथी होइन, बुवाहरू होइन।
हो त, हो नि।
हो नि, कामना त्यस्तै अब
अनि तपाईँ
तपाईँलाई चाहिँ खालि बुढापाका मात्रै मनपर्छ क्या?
मलाई चाहिँ मेरो चाहिँ सबैभन्दा धेरै मलाई चाहिँ मेरो आफ्नो मान्छेको आफ्नो आफ्नो सिद्धान्त हुन्छ होइन। मलाई चाहिँ बच्चा र बुढाबुढी भएपछि मेरो लागि भगवान् हो होइन। बुढाबुढीलाई चाहिँ मलाई जस्तो सुकै भए उहाँलाई पनि सोध्नु, मैले 2-3 चोटि नुहाइदिएको छु, बुवा भनिदिनु आफै नुहाइदिएको छु कि छुइनँ।
हो नि।
तपाईँ कति वर्ष हुनुभयो बुवा?
म त 82।
82 वर्ष पार गरिसक्नुभयो, अझै कति वर्ष पार गर्नु बाँकी छ?
82 भयो। खोइ त्यो त जान्दिनँ।
उहाँ छोरा बुहारीले कति माया गर्नुहुन्छ उहाँलाई, तर छोरी बुहारीसँग अलि लजाउनुहुन्छ, मलाई चाहिँ छोरी सम्झिनुहुन्छ। अनि मैले बुवा नुहाउनुपर्छ भनेर फकाएपछि पानी सानी तताएर होइन नुहाइदिने, मैले नुहाइदिएको छु, सोध्नु न उहाँलाई नै सोध्नु।
नुहाएको नुहाइदिएको छ।
होइन बुवा, गफ लागेको जस्तो लाग्यो।
होइन, नुहाइदिएको छ, गरिएको छ, गरिएको छ।
गऱ्यो अस्ति मैले पनि नुहाइदिएको छु।
तपाईँलाई चाहिँ के गर्नुभएको छ? तपाईँलाई चाहिँ के गर्नुभएको छ?
हामी सबै सामाजिकै भएको
मैले उहाँलाई अस्ति सबै टाउको यसरी मिचेर, डढालो मिचेर नुहाइदिएको छु, नुहाइदिएको छु।
तपाईँले पनि नुहाइदिएको छ भनेपछि यो एरियामै सबै सामाजिक काम गर्ने अभियन्ताहरू हुनुहुन्छ यहाँ,
हजुर हजुर, के गर्नु त
त्यही त,
होइन त?
अब सक्नुहुन्न, अनि के गर्ने, बसेर नुहाइदिएँ, घाममा राखेर पानी तताएर।
सक्नेले।
तपाईँले नुहाइदिनु भएको छ नि बुवालाई, तपाईँलाई नुहाउने मान्छे पनि कामनाजी हुनुहुन्छ।
हुनुहुन्छ उहाँ।
मैले नै भनेर उहाँलाई भनेको छु होइन बुवा, मैले भनेपछि गरिदिनुपर्छ, हामी नुहाइदिनुपर्छ भनेपछि आज चाहिँ म नुहाइदिन्छु भन्नुभएको बुवाले, अनि
नुहाइदिनु भयो, नुहाइदिनु भयो। भोलि नुहाइदिनुपर्छ भन्नुभयो, अनि आज जस्तो भएर नुहाइदिनु।
ल बुवा, अब तपाईँहरूको कुराकानी गरेँ मैले, अब बिरामी मान्छेको कुराकानी गरौँ।
नुहाइदिनुहुन्छ।
तपाईँलाई दुईटा बुवा र कामनाजी कस्तो लाग्छ? पहिला यताको सुरुवात गर्दैछु मैले, उहाँ कस्तो लाग्छ?
हजुर मलाई राम्रो लाग्छ नि हजुर, हाम्रो अब नाता सम्बन्ध राम्रो सम्झी आफ्नो सम्झिन हामी होइन।
कस्तो राम्रो? राम्रो त राम्रो, कस्तो राम्रो?
अब उहाँले गर्नुहुन्छ सहयोग, अब उहाँ के अरे अब
सास रोकिन्छ उहाँलाई देख्नु भएन नि बिचरा उहाँको।
सासै रोकिन्छ?
गर्नुहुन्छ सहयोग गर्नु भएको छ, दारी सारी काट्नु पनि हुन्छ। अनि यसो दसैँ त अब मनाएर राम्रो
दसैँ कसरी मनाउनु भयो त? के अरे कहाँ गएर मनाउनु भयो? कामना प्रसाईले चाहिँ दसैँमा बोलाए कि बोलाएनन् त्यो पनि भनिदिनु पऱ्यो के।
कामना छोरीले पनि मनाउनु भयो। लाग्यो। अब कामनाले
कामना प्रसाईले बोलाएर दसैँमा खुवाए कि खुवाएन भनेर सोधिदिनु सर।
बोलाइ
सबैलाई बोलाएर खुवाउनु भयो।
बोलाएर
हामी
एकदमै कामनाजी एकदम रमाइलो मान्छे पनि हुनुहुन्छ, खुवाउनु पनि हुन्छ, पिट्नुहुन्छ कि हुन्न?
उहाँले
पिट्नुहुन्न, के पिट्नु, पिट्नुहुन्न, उहाँ
उहाँले
गाली गर्नु चाहिँ गर्नुहुन्न?
पिट्ने मान्छेलाई चाहिँ म मार्छु।
गाली पनि गर्नुहुन्न, एकदम राम्रोसँगले बुवा भन्नुहुन्छ, यसो त्यसो राम्रो काम
गाली गर्नु पनि गर्नुहुन्न? कति माया गर्नुभयो त्यसो भए?
राम्रो हो।
गर्नुहुन्छ, कुरा
राम्रो लुगा लाउनु पर्छ।
त राम्रो सहयोग सिकाउनुहुन्छ, अरू त्यहाँभन्दा नराम्रो त के सिकाउनुहुन्छ र?
यसरी लाउनुपर्छ भन्नुहुन्छ,
अनि
राम्रो बाटोमा हिँड्ने
धेरै राम्रो
भनेपछि तपाईँहरू यदि भनेको कुराहरू मानेन भने त पिट्नु पनि पर्छ है।
होइन। त्यो त हो, तर पिट्नुहुन्न उहाँ,
त्यो त म कहिले पिट्दिनँ, अरूले पिट्यो भने चाहिँ म त्यसलाई पिट्छु, यो चाहिँ
भनेको कुरो त मान्नु नै पऱ्यो, नमानेर हुँदैन।
उहाँले चाहिँ बरु पिट्नुहुन्छ।
100% हो। बाबा आमालाई त
ए काम भएन हामीलाई चाहिँ अर्काले हेपे भने पनि यो बुढा मान्छेलाई किन भन्नु,
ओके ओके, अब कुरा धेरै भयो। अब कामनाजीले कति सहयोग ल्याउनु भएको छ बुबालाई दिउँ होइन?
यहाँ चाहिँ पैसा 5000 पैसा छ। यो चाहिँ नारायण धिताल सरको धेरै 1.5 महिनादेखि नै मसँग रहेकोले यो पैसा चाहिँ मैले राखिदिएको हो। उहाँलाई दिनुभन्दा पनि हराउँछ भनेर अरू अरू खानाको व्यवस्थाहरू चाहिँ मैले गरेको हुनाले यहाँ अरू अरूबाट सहयोग ल्याएकोले उहाँलाई खास चाहिएको भनेको उपचार खर्च हो अनि अवस्था हो, पैसा मासिन्छ भनेर।
त्यसो पनि हो नि। अवस्था
2 3 4 5 त म्याडमले यो चाहिँ बेल्जियमबाट गर्नुभएको हो। यो चाहिँ 1.5 महिनादेखि नै गर्नुभएको छ र बालिका दिदीले पनि 5000 गर्नुभएको, दसैँकै बेला लगेर दिनु है भन्नुभएको थियो। तर उहाँको आर्थिक यताउता मैले अरू अरू मिलाएर उपचारको लागि नै भनेर मैसँग राखेको छु र भोलि उहाँको खाता खोलेर यो पैसा नै मैले अहिले राखिदिने हो।
जोगाएको
पहिलाको 5000 पैसा पनि राखिदिएको छु, म बुवालाई राख्ने दिएछु अनि उहाँले चाहिँ हराउनुहुन्छ भनेर अब भोलि चाहिँ
मैले राखिदिएछु।
त्यही त।
खाता खोलेर त्यो पैसा चाहिँ खातामा जम्मा गर्दैछु र हजुरहरूले पनि भोलि खाता नम्बर पनि हालिदिन्छु र फोन नम्बर उहाँको हुन्छ, उहाँलाई एकदमै धेरै सकेको सहयोग गरिदिनु, नसके पनि सेयर गरिदिनु होला। र टिभी न्युज नेपाललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरेर सहयोगी मनसुन पुर्याइदिनु हुन पनि एकदमै धेरै आत्माबाट धन्यवाद दिन चाहन्छु।
हस् हस्। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, कामनाजी एकदमै ठुलो मनको मान्छे हुनुहुन्छ। उहाँले आज बुवालाई सपोर्ट गरिरहनु भएको छ। बुवालाई मात्रै नभएर हेर्नुहोस् त यहाँ सबैजनालाई सपोर्ट गरिरहनु भएको छ कामनाजीले। त्यो भएर त्यो कारणले गर्दाखेरि हामीले यो भिडियो एकदमै सेयर गर्नु जरुरी छ। धेरै छन् समाजसेवी मान्छेहरू नेपालमा, धेरैजना छन्, तर मानिसहरू फरक फरक हुन्छन्। मैले अघि पनि भनिसकेको छु, मानिसहरू फरक फरकका हुन्छन्, तर हामी एउटै छानो मुनि बस्छौँ, सबैजना नेपाली। नेपाली भएपछि नेपालीको सम्मान गर्न सिकौँ, कसैको कुरा नकाटौँ, कसैको खुट्टा नतानौँ। हामी सबैजना एकअर्कालाई सपोर्ट गरौँ। भोलिका दिनहरूमा एकअर्कालाई सपोर्ट गऱ्यौँ भने हामीलाई भगवान्ले हेर्नुहुनेछ, अवश्य नै हेर्नुहुनेछ। तपाईँ जानुहुन्छ, मन्दिर जानुहुन्छ, ढोक्नुहुन्छ, पूजा गर्नुहुन्छ, तर त्यहाँ गएर ढोक्नुको साटो त्यहाँ गएर पूजा गर्नु नगर्नुहोस् भन्न खोजे होइन। फेरि मैले तपाईँलाई अनर्थ नलागोस्, नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्। तर त्यहाँ मन्दिरमा गइसकेपछि तपाईँले कुनै व्यक्तिलाई, कुनै व्यक्ति सडकमा भक्तारेर हिँडिरहेको छ भने, कुनै व्यक्ति आँखा नदेख्ने व्यक्ति बाटो क्रस गर्न सकेको छैन भने, कुनै व्यक्ति तपाईँसँग माग्न आएको छ भने, ती सबै व्यक्तिलाई जसरी कामनाजीले सपोर्ट गर्नुभएको छ, जसरी कामनाजीले सहयोग गर्नुभएको छ, त्यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहोस्। तपाईँलाई आशीर्वाद ती व्यक्तिले दिनुहुन्छ। अनि ती व्यक्तिले मात्रै नभएर तपाईँ गएर मन्दिरमा ढोक्नुहुन्छ नि, तपाईँले त्यो व्यक्तिलाई तपाईँले पैसा दिनु भएन अथवा तपाईँले सपोर्ट गर्नु भएन अथवा कुनै पनि कुरामा हेल्प गर्नु भएन भने तपाईँले ढोगेको केही अर्थ लाग्दैन दर्शकबिन। त्यसैले हामीले कामनाजीसँग केही कुराहरू सिक्नु जरुरी छ। कामनाजी जस्तो व्यक्ति धेरैजना हुनुहुन्छ, ती व्यक्तिहरूसँग सिक्नु जरुरी छ। कामनाजी जस्तो व्यक्ति मान्छे नेपालमा भयो भने यी गरिब दुखी भोका सडकका नाङ्गा भोका घाँस बाँस कपासका व्यवस्था गर्न नसकेका व्यक्तिहरूले खाना पाउँछ, बस्न पाउँछ। भोलि यसरी नै हाम्रो उहाँ दाईले जस्तो गरेर एउटा कोठामा कसैले व्यवस्था गरिदियो भने यस्ता व्यक्तिलाई हामीले सपोर्ट गर्न सक्छौँ र उहाँले आधार पाउनुहुन्छ। उहाँ कोही हुन भएको व्यक्ति त होइन, तर व्यक्तिमा भएर पनि यतिखेर अपुरो हुनुहुन्छ उहाँ। उहाँलाई सहारा दिने मान्छे कोही हुनुहुन्न। यस्ता व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्ने जरुरी छ।
भन्न चाहन्छु। र साथै अब भने अन्तिममा आइसकेका छौँ, अन्तिममा बुवाले के भन्नुहुन्छ कामनाजीलाई र कामनाजीले बुवालाई के भन्नुहुन्छ? के भन्नुहुन्छ बुवा अन्तिममा? तपाईँ अन्तिममा हुनुहुन्छ, यतिखेर तपाईँले सपोर्ट पाइरहनु भएको छ कामनाजीको लगायत हाम्रो बुवाहरूको, यी सबैजनाको सपोर्ट पाइराख्दाखेरि तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ र आज तपाईँलाई सहयोग धेरै नेपालीले गर्नुहुनेछ भन्ने पूर्ण आशा विश्वास पनि राखेको छु र यतिखेर तपाईँलाई सहयोग पनि कामनाजीले गरिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ कामनाजी लगायतका यहाँ जतिले पनि टिभी न्युज नेपाल हेरेर बसिरहनु भएको छ, तपाईँलाई देखिरहनु भएको छ, यी सबैजनालाई के भन्नुहुन्छ? फर्स्टमा कामनाजीलाई के भन्नुहुन्छ?
कामनाजीलाई म के भन्छु भने अब उहाँले नै चिनाजानी भएर उहाँले नै सहयोग गरेर सहयोग मागिदिनु भएको छ। उहाँले नै, म त अब उहाँहरूको त्यति नाम पनि चिन्दिनँ र जति जति सहयोग गर्नु उहाँले नै गर्नुभएको छ, उहाँले माग्नु भएको छ। उहाँलाई मेरो तर्फबाट ठुलो धन्यवाद छ हजुरलाई। अब उहाँको अब मैले मेरो छोरी मलाई बुवा जस्तै मान्नुभयो र मैले पनि छोरी जस्तै मानेर उहाँले मेरो लागि चाहिँ बहुतै सहयोग गर्नुभएको छ। अब उहाँले नै सहयोग गरेर मेरो हातको उपचार उहाँले नै गरिदिन्छु भनिरहनु भएको छ र म उहाँकै आशमा बसिरहेको छु। त्यस कारणले उहाँ जति सहयोग गर्ने मेरा म बुबाहरूलाई, दाजु दिदीबहिनी भाइ बहिनीहरूलाई नमस्कार गर्दै म यति सक्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवा। तपाईँ अब दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ जतिले तपाईँलाई हेरिरहनु भएको छ नि, यहाँ त धेरै दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई, यी सबै दर्शकहरूलाई के अपेक्षा राख्नुहुन्छ, तपाईँले के भन्नु चाहनुहुन्छ?
अब उहाँ सबै उहाँहरूलाई के भन्छु भने मलाई सब सहयोग गरिदिनु भने उहाँहरूलाई नमस्कार गर्छु। अनि उहाँले सहयोग गरिदिनु भएको पैसाहरू मेरो यो हातको उपचारको लागि उपचारमा जति खर्च भएको हुन्छ नभएको मेरो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा हामीले सिद्धिन लागिसकेको छ, धेरै समय लियौँ हामीले। म थोरै कुराकानी कामनाजीसँग कुराकानी गर्छु। कामनाजी, तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकलाई बुवाको लागि?
विश्वभरि छरेर रहनुहुने सबैजना समाजसेवीहरू, तपाईँहरू सहयोगी मन, तपाईँहरू हो समाजसेवी भनेको हामी होइनौँ र सबैजनालाई चाहिँ एकदमै धेरै सम्मान गरिदिएर यहाँ पाल्नुहुने टिभी न्युजलाई चाहिँ मेरो तर्फबाट सम्मानका साथ सम्मान गरिदिएर सबैजनालाई सहयोग गरिदिनु होला। यो भिडियो सहयोगी मनसम्म पुर्याइदिनु होला र टिभी न्युजलाई लाइक सब्सक्राइब गरेर सहयोगसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र बुढाबुढीहरूलाई चाहिँ एकदमै धेरै भगवान् हो हाम्रो लागि बुढाबुढी होइन, कहीँ जानै पर्दैन, मन्दिरमा गएर खर्च नगरौँ, बरु बुढाबुढीको सेवा गऱ्यौँ भने त्यहीँबाट सेवा पाइन्छ भन्न चाहन्छु।
जाउँ मन्दिरमा पनि जाउँ, तर मन्दिरमा गएर तपाईँको पूजा गरेर आएर त्यहाँ बाहिर कोही मान्छे मागिरहेको छ, त्यो मान्छेलाई, त्यो व्यक्तिलाई दिएन भने भगवान्लाई गएर पूजा गरेको केही अर्थ रहँदैन।
जाउँ, अर्थ लाग्दैन भन्न चाहन्छु। र अरूभन्दा पनि सबैभन्दा बुढाबुढी बाबुआमालाई चाहिँ कहिले पनि दुःख नदिउँ, कहिले पनि नरहौँ, सकेको सहयोग गरौँ, तर नसकेन भने पनि चित्त दुखाएर नरहौँ भन्न चाहन्छु। र सबै सहयोगी मनहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगी तपाईँहरूको हातमा हात मिलाइदिनु भयो भने चाहिँ उहाँले चाहिँ एउटा जिन्दगीको नयाँ जीवन पाउनुहुन्छ। यो तपाईँहरूको then हो, मेरो होइन। तपाईँहरूले गर्नुभएको तपाईँहरूको नाम आउँछ, मेरो नाम आउँदैन। मलाई नाम आवश्यक छैन, म एउटा समाजसेवी होइन, तपाईँहरू हो। जसले गर्छ ऊ समाजसेवी। हजुर यहाँसम्म पाल्नुभयो, हाम्रो कुमारजी यहाँसम्म आउनुभयो नि, हजुर समाजसेवी हो, हजुरले दुःख गरेर आउनुभयो, हजुर हो, म होइन भन्न पनि चाहन्छु। र टिभी न्युजलाई एकदमै धेरै हरदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हस् हस्, धन्यवाद मिठो कुराकानीको लागि र विशेष गरी हाम्रो बिरामी बुवाको लागि तपाईँले यति धेरै पाइला चल्नुभएको छ, तपाईँको काम सधैँ भइरहेको होस्। हाम्रो टिभी न्युज नेपालबाट तपाईँलाई सधैँ साथ सपोर्ट रहनेछ भन्दै म कुमार वर्षाई पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो रुम हो, यो रुममा तपाईँको केही छैन, हेर्न सक्नुहुन्छ तपाईँको रुममा केही पनि छैन, यस्तो तालले बसिरहनु भएको छ उहाँ।
कालो चाहिँ बिहा खाने, कालो चाहिँ बिहा खाने। ल ल ल कुमारजी,
यहाँ तपाईँको केही छैन, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ। यहाँ धेरै गाह्रो छ, धेरै बिजोग छ, यस्तो चिसो रुम छ, यस्तो भित्ता छ,
साह्रै के गर्नु, अझ फेरि यहाँ नआइकन फेरि गाउँमा बसे भए अझ के पो हुन्थ्यो।
दुःख पाएर धन्न उहाँ धन्न नि धन्न उहाँहरूले
यो तपाईँको भित्ता हेर्नुहोस् त, तपाईँको यस्तो ठाउँमा बस्नु भएको छ,
यहाँ
चौबिसै
खाट यस्तो छ, यहाँ तपाईँको धेरै समस्या छ, केही छैन,
आइपुग्नु भएछ र सरसहयोग पाउनु। गाउँमा त कहाँ आफैलाई हुँदैन।
खानाको लागि केही पनि छैन, न चामल छ न केही छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। चिसो भइछ, यहाँ कार्पेट पनि छैन, यो चिसो भइमा यत्तिकै बस्नुहुन्छ। ल हेर्नुहोस् त, कार्पेट छैन। हामीलाई के भन्छ चिसो लाग्छ भनेर 3-4वटा कार्पेट ओछाएर राखेका हुन्छौँ, तर यहाँ भइ हेर्नुहोस् त त्यो चिसो भइछ। यो सबै कुराहरू चाहिँ अब हाम्रो कामनाजीले गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँहरूले कामनाजीलाई सपोर्ट गर्नु जरुरी छ। कामनाजीलाई तपाईँले सपोर्ट गर्नु होला, म नम्बर राखिदिनेछु। यो यहाँ केही समयपछि कार्पेट आउनेछ, अब चिसो महिना लागिरहेको छ, चिसो महिनामा बुवालाई पनि गाह्रो हुन्छ होइन। अनि त्यसपछि तपाईँको अब यो धेरै कुरामा समस्या छ।
गाह्रो यस्ता बुढीलाई यस्ता बुढै भए,
अब बुवाको लागि हेर्नुहोस्, यो हात ठिक भयो भने उहाँले हरेक कुराहरू गर्न सक्नुहुन्छ है त।
यस्ता बुढीलाई बुढै।
ल।